हाम्रो यस रेश्मी मोर्डन फर्निचर तम्घास गुल्मीको तर्फदेखि यहाँहरू सम्पूर्णलाई नमस्कार। र आज म गुल्मी जिल्लाको सिमलटारी फुलबारीमा रहेको मिनबहादुर अर्याल बुवाको घरदेखि मैले भिडियोहरू बनाउँदैछु यहाँहरूको लागि है। र यहाँहरूको लागि जानकारीको लागि हामीले कुनै पनि ठाउँमा गएर कुनै पनि समयमा र कुनै पनि ठाउँमा गएर हामीले हाम्रो सेवा सुविधा दिने जानकारी होस् भन्नको लागि मैले यो भिडियो यहाँ मिनबहादुर अर्याल सरको घरबाट मैले भिडियो बनाउँदैछु। र यहाँहरूलाई कस्तो लाग्छ हाम्रो भिडियोहरू, मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। र यहाँ मिनबहादुर अर्याल बुवा हुनुहुन्छ। र बुवा, हाम्रो दर्शकवृन्दहरूलाई, हाम्रो ग्राहक महानुभावहरूलाई यसो हाम्रो बारेमा यसो बताइदिनुहोस्। यहाँ त हामीले गरेको कामहरू, हामीले दिएको सेवा सुविधा यहाँलाई कस्तो लाग्यो यसो बताइदिनुहोस् यहाँ।
यहाँहरूको कला अत्यन्तै अनुकरणीय र अत्यन्तै राम्रो छ। र म 10-8 दिनलाई मात्रै भनेर यहाँहरूलाई चाहिँ मैले यहाँ डाकेको थिएँ। यहाँहरूको जुन काष्ठ सम्बन्धी कलाबाट प्रभावित भएर 1.5 महिना जति भए एक छाडी अर्को काम गराउँदैछु। यहाँहरूको कला देखेर म मात्रै होइन, मसँग भेट्न आउने साथीहरू पनि अत्यन्तै प्रभावित भएर हामीलाई पनि त्यस्तै बनिदिनु पर्यो, हामीलाई पनि सम्पर्क गरिदिनु पर्यो भनेर भनिराख्नु भएको छ। र यहाँका तिन पहिले बुवा मात्रै आउनुभएको थियो, त्यसपछि कान्छो छोरो अनि जेठा छोरालाई पनि ल्याएर मैले चाहिँ सम्पूर्ण मेरा काम गराइरहेको छु। यस किसिमका सामान मेरो काठमाडौँमा पनि सानोतिनो घर छ। यस किसिमका सामान मेरा काठमाडौँको घरमा पनि यस किसिमका कलात्मक सामानहरू छैनन्। र यहाँहरूको कला देखेर म अत्यन्तै प्रभावित छु र यसको लागि यहाँहरूलाई म मरिमेरी धन्यवाद दिन चाहन्छु।
के अरे हामीले यहाँ अहिले काम सञ्चालन गरेको लगभग तपाईँको 1-1.5 महिना 2 महिना भन्दा पनि धेरै भइसक्यो है। अब हामी अन्तिम अन्तिम चरणमा हाम्रो कामहरू यहाँ गरिरहेका छौँ। अहिले हामीले यहाँ यतापट्टि ठुलो के भन्छ यसलाई टु पिस दराज यता रेडी भइसकेको छैन। रेडी भइसकेपछि यहाँहरूलाई भिडियो बनाउने छु है। यता टु पिस दराज, यतापट्टि मन्दिर होइन। र हाम्रो काम देखेर यहाँ बुवा एकदम खुसी हुनुभएको छ है। आउँदा दिनहरूमा पनि बुवाले हामीलाई काम पर्यो भने, फर्निचर सम्बन्धी कुनै पनि सामान चाहियो भने फेरि पनि हामीलाई अर्डर गर्नुहुनेछ, हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ भन्ने अपेक्षाका साथ मैले यो भिडियो बनाएको छु। र बुवालाई पनि धेरै धेरै धन्यवाद, हामीलाई काम दिलाइदिनु भएको, हामीलाई काम लगाउनु भएकोमा हामीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु बुवालाई पनि। र यदि यहाँहरूलाई चाहियो भने हामीलाई कुनै पनि समयमा र कुनै पनि ठाउँदेखि, देश विदेश लगायत कुनै पनि ठाउँदेखि हामीलाई कन्ट्याक्ट गर्नुहोला। हामीले तपाईँकै घरमा गएर, तपाईँकै गाउँठाउँमा गएर, तपाईँकै काठ प्रयोग गरेर तपाईँसँग भएका सामानहरू।